नमस्कार। अन्तत पक्राउ परे शेखर गोल्छा, सीआईबीले थाल्यो अनुसन्धान। हिमालयन इन्सुरेन्सका पूर्व अध्यक्ष शेखर गोल्छालाई भर्खरै प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट खटिएको विशेष टोलीले बिहिबार गोल्छालाई काठमाडौँमा लुकी छिपी बसेको अवस्थामा नियन्त्रणमा लिएको हो। गोल्छालाई पक्राउ गर्न नेपाल प्रहरीको विशेष टोलीलाई आज बिहानैदेखि परिचालन गरिएको थियो। त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले दार्चुलाको ब्यास 2 दुमलिङ महाकाली नदीमाथि झोलुङ्गे पुल निर्माणका लागि परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराएका छन्। झोलुङ्गे पुल बनाउन पर्ने ठाउँ सीमा क्षेत्र भएकाले भारत सरकारसँग समन्वय गरिदिन उनले मन्त्री शिशिर खनाललाई एक पत्र लेखेका हुन्। तुइन तर्दा वर्षेनी ज्यान जाने गरेको दुःख यथार्थ उल्लेख गर्दै त्यहाँ स्तरीय सडक र पुल निर्माणको काम छिटो अगाडि बढाउन माग गरेका छन्।